यस्तै छु कि हेर्दा इन्ट्रेस्टिङ होइन, तर जब मान्छे क्लोज हुन्छ नि मसँग, कि त्यो मान्छे मबाट बोर हुन्छ कि इरिटेट होइन, र अन्तिममा हुने भनेको स्वाहा।
हेलो गाइस, होइन म चाहिँ आज तपाईँहरूलाई यो देख्नु भइहाल्यो होला, यस्तो भिडियो देखाउन गइरहेको छु कसरी गर्ने भनेर। त्यसमा चाहिँ तपाईँहरूलाई पहिला सुरु क्यापकटको आवश्यकता पर्छ। यो क्यापकट प्ले स्टोरबाट अथवा क्रोमबाट डाउनलोड गर्नुहोला। त्यहाँबाट यहाँनिर यो एड न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। त्यहाँबाट अनि तपाईँहरूको अब कुन चाहिँ भिडियोमा गर्ने अथवा फोटोमा नि तपाईँहरूले गर्न सक्नुहुन्छ। अब हेर्नु है गाइज, यहाँ यसरी अथवा यो लिन्छु होइन, यो लिइसकेपछि यो एड गर्ने गाइज। एड गरेर यो अलिकति लामो बनाउनु पर्छ, यति जति लामो बनाउने होइन यो। अनि यो फेरि यो तपाईँहरूले डिलिट गर्नुभयो भने क्यापकटको लोगो आउँछ, त्यसैले यो यहाँनिर गरेर यहाँनिर डिलिट गरिदिनु होला। अनि त्यहाँबाट ओभरलेमा क्लिक गर्नु होला, त्यहाँबाट एड ओभरमा क्लिक गर्नु होला। एड ओभरमा क्लिक गरिसकेपछि यहाँ भिडियो लिनु होला। अनि त्यहाँबाट यहाँ भिडियो लिइसकेपछि अब कुन चाहिँ हुन्छ होइन, यहाँनिर अब ब्ल्याक उसमा लेखेको भिडियोहरू पाइन्छ। तपाईँहरूले अथवा टिकटक अथवा युट्युबमा गएर सर्च हानेर तपाईँले कुन चाहिँ मनपर्छ होइन त्यो गर्नु होला। जस्तै म यो होइन,
म यस्तै छु कि हेर्दा इन्ट्रेस्टिङ होइन,
भगवान्लाई किन दोष?
म यस्तै।
म अब कुन चाहिँ लिन्छु भन्ने गाइज,
सुनेको मेरो बारेमा कुरा काट्दै हिँडिरहेछस् रे।
यो लिन्छु गाइज, यो लिन्छु होइन गाइज। यसमा अब एडमा क्लिक गर्नु होला है त। एडमा क्लिक गरिसकेपछि होइन यो ट्याक्क साइज मिलाएर यो यस्तो ठुलो बनाएर राख्नु होला होइन, किनकि नदेखिने गरी, लोगो सोगो नदेखिने गरी यहाँबाट स्लाइड गर्दै जानु होला। यहाँबाट यस्तो स्लाइड गरिसकेपछि ट्याक्क क्यापेसिटी भन्नेमा आउँछ होइन, यो यसमा क्लिक गर्नु होला। यहाँबाट अब तपाईँहरूले कति राख्दाखेरि चाहिँ भिडियो देखिन्छ होइन, यो अब जस्तै अब 65 जति राख्नु होला गाइस। 65 पछि राम्रोसँग देखिन्छ आफ्नो भिडियो पनि, यता बोलेको कुरा पनि। त्यसैले अब यो भिडियो चाहिँ अब सकिन्छ गाइस। यहाँनिरबाट अब टिक गर्नु होला। गरिसकेपछि अब यो सकिन्छ। अब यहाँनिर अब लोगो, उनीहरूको यहाँनिर लोगो हुन्छ होइन, यो उनीहरूको लोगोमा नि अब डिलिट गरिदिनु होला है त, यहाँनिर थिचेर होइन। यहाँनिर स्किप भन्ने हुन्छ होइन, स्किप भन्ने यहाँनिर क्लिक गर्नु होला। अनि गरिसकेपछि ट्याक्क अब यो प्ले गरेर हेर्दाखेरि यस्तो देखिन्छ है त गाइज भिडियो।
सुनेको मेरो बारेमा कुरा काट्दै हिँडिरहेछस् रे। मैले त सुनिसकेँ, म केही गर्दिनँ, तर यति कुराको होस गर कि यही कुरा मेरो साथीहरूले सुन्यो भने तेरो के हुन्छ?
यहाँनिर अझ मिलेको रहन्छ गाइज। यहाँनिर चाहिँ होइन अब तपाईँले यहाँनिर कट गरिदिनु होला। कट गरिसकेपछि यस्तो हुन्छ है। ल
सुनेको मेरो बारेमा कुरा काट्दै हिँडिरहेछस् रे। मैले त सुनिसकेँ, म केही गर्दिनँ, तर यति कुराको होस गर कि यही कुरा मेरो साथीहरूले सुन्यो भने तेरो के हुन्छ?
यतिकैमा भिडियो चाहिँ होइन एक्सपोर्ट समाप्त भइसकेको छ गाइज। यो भिडियोलाई अब एक्सपोर्ट गर्नुपर्छ होइन, एक्सपोर्टिङ हुँदैछ है त गाइज। यो 100 भइसकेपछि एक्सपोर्ट हुन्छ।